नमस्कार दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेयर पदबाट राजीनामा दिएर घण्टीघरमा प्रवेश गरेका छन् र घण्टीघरमा आउँदै गर्दा अब उनी केवल रासोपाको वरिष्ठ नेता मात्रै रहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरबाट उनले राजीनामा दिइसकेका छन् र अब अर्को पनि उनको भूमिका रहनेछ, त्यो भनेको रासोपाका तर्फबाट प्रधानमन्त्रीका उम्मेद्वार झापा 5बाट चुनाव लड्ने भन्ने चर्चा छ। यद्यपि कन्फर्म भइसकेको अवस्था छैन, के हो त्यसको प्रतीक्षा रहनेछ। उनी यहाँबाट जनकपुर जानेछन् र जनकपुरबाट झापा जाने कार्यक्रम रहेको छ। यहाँ आए गए, सट्टभित्र छिरे अनि बाहिर निस्किए र घण्टीघरमा भने बालेन शाह आइसकेपछि रवि र बालेनको मिलनपछि सँगै घन्टी बजाउँदै गर्दा अत्यन्त उत्साहको माहौल देखा परेको छ।
अझै पनि केही सिटहरूमा रिजल्भ गर्न बाँकी छ। त्यहाँ बहुआकांक्षीहरू हुनुहुन्छ, सबैको दाबी सशक्त छ र यस्तोमा यो अप्रिय निर्णयहरू चाहिँ नेतृत्वले गर्नुपर्ने हुन्छ। यो अपजसको जिम्मा मैले सभापतिजीलाई नै सुम्पेको छु र त्यसै अनुरूप अब र यो भिटो केही सूचीमा रहेका नामहरूको थपघट गर्नुपर्ने, केही आकस्मिक अन्तिम बिन्दुमा पनि असाधारण प्रतिभा भएका कोही आउनुभयो भने उहाँहरूलाई पनि एडजस्ट गर्नुपर्ने, यी कुराहरू चाहिँ सबै कुरा चाहिँ त्यो सर्वाधिकार अथवा विशेषाधिकार हाम्रो कार्यविधि अनुसार सचिवालय मार्फत सभापतिज्यूले एक्सर्साइज गर्नुहुनेछ। उहाँको डिफ्याक्टो भिटो नै छ, किनकि त्यो नोमिनेसन पत्रमा उहाँले नै सही गर्ने हो, त्यसैले उहाँले नरुचाएको पात्रले त्यो त्यहाँ चाहिँ पास हुँदैन। त्यस मानेमा त्यो भिटो चाहिँ हामीले व्यवहारमा पनि लेजिटिमाइज गरेका छौँ, तर इन प्र्याक्टिस पनि उहाँले त्यो एक्सर्साइज गर्नुहुन्छ। यद्यपि उहाँको शैली सबैसँग कन्सल्ट गरेर सबैलाई चित्त बुझाएर नै गर्ने भन्ने छ। त्यो कुरा यहाँहरूलाई मैले खुला रूपमा अनेस्टली सेयर नै गरेँ। तर यो प्रक्रिया असाध्यै जटिल हुँदो रहेछ। हामी सदस्यहरू पहिलोचोटि हो अनुभव, आकांक्षीहरू धेरै हुने, म त पर्न परिहाल्छ नि भन्ने दाबी सबैको हुने, तर विभिन्न यो हामीले बनाएका क्राइटेरिया अन्तर्गत छाड्दै फिल्टर गर्दै जाँदाखेरि केही एकदमै जायज साथीहरू पनि छुट्नु भएको छ। तर त्यसलाई पार्टीको जीवन लामो हुन्छ, यसलाई चाहिँ अब आगामी अवसरहरूमा पनि नमिलेको जस्तो पनि भान हुन सक्छ, तर त्यसलाई हामीले सच्याउँदै लाने गुड फेथमा इमान्दारपूर्वक चाहिँ काम गर्ने भन्ने नै छ र त्यसको झल्को साथीहरूले पाउनुहुने नै छ। यसमा अब हाम्रो सबै शीर्ष नेतृत्व, महामन्त्रीजी, उपसभापतिजी, सचिवालयका सदस्यहरू र सचिवालय मार्फत सभापतिज्यू समक्ष यसलाई पेश गर्नेछौँ। अब निर्वाचन आयोगको यो माघ 6 को डेडलाइनले गर्दा आज साँझ भोलि हुँदै 6 गतेभित्र हामी सबै यो टिकट चाहिँ इस्यु गर्नुपर्ने असाध्यै चिलो डिसिप्लिनमा बाँधिएर काम गर्नुपर्नेछ। यसलाई अब महामन्त्रीज्यूले विभिन्न लजिस्टिकल, हामी विभिन्न मोडालिटीमा पनि काम गरिरहेका छौँ। सुगम एरियाका साथीहरू यहीँ आएर पनि लिन सक्ने, तर दुर्गममा यहीँबाट केन्द्रीय सदस्यलाई नै टिकट दिएर पठाउने हो कि भन्ने सम्मका विधिहरूमा छलफल भइरहेका छन्। यसबारे छुट्टै पत्रचार हुने नै छ। यो प्रक्रियामा साथ दिनुहुने, सहानुभूति र समानुभूति दुइटै राख्नुहुने साथीहरू सबैलाई धन्यवाद। सभापतिजी कारागारबाट निस्किसकेपछि हामी एउटा राष्ट्रिय मिसनमा छौँ। अब यो देश हामीले एकल बहुमत लिएर आएर नै हाँक्नुपर्छ। सानो झुन्डको शक्ति भएर यो नपुग्ने रहेछ भनेपछि जुन विस्तार, एकीकरण, समायोजनका प्रक्रियामा गयौँ र धेरै नयाँ साथीहरू पनि यहाँ जोडिनु भएको छ, उहाँहरूलाई पनि सम्बोधन गर्ने प्रयास यो सूचीमा गरिएको छ। बालेन्द्र शाहजीको समूहबाट प्रस्तावित निश्चित नामहरूलाई हामीले ससम्मान एड्रेस गर्नु परेको छ। त्यसो गर्दै गर्दाखेरि हाम्रै रासोपाका साथीहरू पुग्नु भएको छ, तर त्यसरी सोच्न भएन। अब हामी एक भयौँ, विभिन्न स्ट्रेन्थहरूलाई मिलाएर नै अगाडि जानुपर्नेछ।
दर्शक बालेन शाह आएका छन्। रासोपा केन्द्रीय कार्यालय घण्टीघरमा बालेन शाह आइपुगेका छन् र बालेन शाह आउँदा एउटा उत्साहको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यहाँहरूलाई यो घण्टीघरको दृश्य देखाइरहेका छौँ। दर्शक, अत्यन्तै ठेलाठेलको अवस्था सिर्जना भएको छ। घण्टीघरमा बालेन शाह यो घण्टीघरमा आइपुगेका छन्। रासोपा वरिष्ठ नेता जसलाई रवि लामिछाने र बालेन शाह एकसाथ घण्टीघरमा। पुरै।
हामी केही प्रतिक्रिया लिन्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार,
नाम भन्नु पर्यो, परिचय दिनु पर्यो। म यहाँलाई चिन्दछु र पनि आफैबाट।
म डाक्टर सुदीप धिताल। म राष्ट्रिय स्वतन्त्र पार्टीमा स्थापना कालदेखि नै हिँडेको छु र यो हजुरहरूलाई पनि थाहा नै छ। म पहिला मान्य गणेश पराजुलीको सचिवालयमा रहेर काम गरेको थिएँ र यो उहाँ जब निवर्तमान हुनुभयो सरकारपछि म अहिले आफ्नै नेतृत्व गरेर क्षेत्र र सचिवालयलाई गर्नुपर्ने काम गरेर अगाडि बढिरहेको छु।
अनि अब तपाईँहरूका प्रधानमन्त्रीका उम्मेदवार वरिष्ठ नेता बालेन शाह यहाँ आउँदै गर्दाखेरि गजबको उत्साह देखा पर्यो होइन। पार्टी प्रवेश त पहिल्यै भइसकेको अवस्था हो होइन, एकीकरण भनौँ अथवा प्रवेश नै भन्नुपर्छ त्यसलाई, त्यो भइसकेको हो। यो कति छ तपाईँको मनमा व्यक्तिगत रूपमा उत्साह?
होइन, यो त उत्साह पक्कै पनि हुने नै भयो। जब रासोपाको उदय सँगसँगै जति देश र हाम्रो नेपाली नागरिकहरूले चाहेको कुराहरू थपिँदै जाँदाखेरि यो कुनै र टपक्क टिपेर ल्याएको होइन। जति तल्लो वर्गबाट पब्लिकहरूले जनताहरूको आशा र भरोसालाई रवि दाईले एउटा केन्द्रमा राखेर र आफू लिनलाई होइन केही कुरा दिनको लागि गर्नुपर्छ भनेर जुन रवि लामिछानेबाट एउटा त्याग भयो, बालेन शाह र कुलमानजीलाई पनि मिलाउनको लागि अगाडि बढिरहनु भएको थियो। कुलमान सर कुनै कारणले गर्दाखेरि उहाँ बाहिरिसक्नुभयो, त्यता गएन र पब्लिकको सेन्टिमेन्टलाई क्याच गर्दै पब्लिकको जनआवाजलाई सदनमा गुन्जाउने र एउटा देशलाई हाँक्नको लागि जसरी महानगरलाई हाँक्नु भएको थियो त्यो देखेर र देशलाई चाहिँ खोजेको नेता को, भावी प्रधानमन्त्री को भन्दाखेरि बालेन्द्र शाहबाट जसरी नाम आयो, जनताबाट बालेन्द्र शाह, बालेन्द्र शाह, बालेन भनेर नाम आयो, त्यसलाई चाहिँ रवि लामिछानेले ए मैले मात्रै होइन, हामी एउटा सबै कुरामा हिँडेर एउटा इँट थप्नलाई, घर बनाउनको लागि पिल्लर मात्रै भएन, इँट पनि चाहिन्छ, सबै कुरालाई मिलाउनको लागि चाहिन्छ भनेर बालेन शाहलाई लिनुभयो। लिइसकेपछि उहाँलाई प्रधानमन्त्री सबैलाई थाहा नै छ, प्रधानमन्त्रीको दावेदारको रूपमा राखेर र पक्कै पनि झापामा आज उहाँ अहिले यहाँ छिटो आएर जानुभएको छ। झापामा भोलि जनकपुरमा हुने कार्यक्रम पछि उहाँ झापा जाँदै हुनुहुन्छ। जनकपुरको कार्यक्रमलाई फ्लाइट डिले भएर त्यहाँ चाहिँ जनताहरूले चाहिँ फ्लाइट मेरो उहाँको कारणले गर्दा रोकिएको भन्ने भान भयो भन्ने कुराले उहाँ निक्लिनु भयो। र आजको यो जुन मास देखिन सकिन्छ यो एउटा भूकम्प हो, राजनीतिमा आएको एउटा तरङ्गसँगै भूकम्प भन्दा नि ज्वालामुखी विस्फोट चाहिँ आज चौमती काठमाडौँ क्षेत्र नम्बर 7 वनस्थलीमा एउटा विस्फोट भएको छ। र अब क्लिन स्विप काठमाडौँमा clean sweep, Jhapa clean sweep लगायत बहुमतको लागि चाहिँ जनताहरू आतुर छन्। अब विभिन्न राजनैतिक दलहरूले चाहिँ यो राजनीतिक चुनाव सर्दै हुन्थ्यो भन्दैछन्, तर हामी चाहिँ चुनाव सर्दैन र यही उसमा भयो भने एउटा ज्वालामुखी विस्फोट चाहिँ कस्तो हुन्छ, प्राकृतिक विस्फोट देखाउनको लागि हामी आतुर छौँ।
भनेको उहाँको चाहिँ राजीनामा तत्काल आउँछ कि अलि पछि आउँछ कि उम्मेदवारी दर्ता गरिसकेपछि स्वतः निष्क्रिय हुने गरी हुन्छ कि के चाहिँ हुन्छ भन्ने कुरा थियो। अन्ततः राजीनामा भयो, बालेन शाहको राजीनामा,
बालेन शाहको यो विभिन्न कारणले गर्दाखेरि उहाँलाई राजीनामा नै स्वीकृत गरेर राजीनामा दिनको लागि केही कारणले गर्दाखेरि ढिला भयो, 2 बजी आउने भनेको ढिला भयो। उहाँले राजीनामा स्वीकृत गराएर राजीनामा दिएर स्वीकृत पनि भइसकेको पत्र मेरो मोबाइलमा पनि अघि आइसकेको छ। मैले यो अनौपचारिक रूपमा तपाईँलाई पनि अघि देखाएको थिएँ। त्यो सँगसँगै उहाँले राजीनामा दिएर अब रासोपाको वरिष्ठ नेताको रूपमा आज हस्ताक्षर गरेर उहाँ निक्लिसक्नु भएको छ। उहाँ अब मेयर पदमा रहनु भएन, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हो र जनताले चाहेको र रासोपाले खोजेको र रवि लामिछानेको त्याग पछिको भावी प्रधानमन्त्री, अब आउने प्रधानमन्त्रीको रूपमा भइसक्नु भएको छ।
प्रधानमन्त्रीको उम्मेदवार।
हामीले स्वीकारिसकेका छौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद, thank you.
त्यसै गरी हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ, परिचय दिनु पर्यो।
धन्यवाद। म गोविन्द पन्त गोर्खाबाट।
उत्साह व्यापक देखा पर्यो होइन तपाईँहरूका प्रधानमन्त्रीका उम्मेदवार यहाँ पार्टी कार्यालयमा आउँदै गर्दा?
हामी असाध्यै उत्साहित छौँ। हाम्रो अब फागुन 21 गते हुने निर्वाचनबाट प्रधानमन्त्रीको दावेदार मात्रै नभइकन हुनेवाला प्रधानमन्त्री बालेन शाह चाहिँ आज पहिलोपटक घण्टीघरमा प्रवेश गर्नु हुँदाखेरि हामी
अप्ठ्यारो अप्ठ्यारो ठाउँमा उठ्दै हुनुहुन्छ भन्ने छ चर्चा।
होइन त्यो अप्ठ्यारो भन्ने उहाँलाई मेरो विचारमा लाग्दैन जस्तो लाग्छ। र दोस्रो कुरो चाहिँ के हो भने त्यहाँका झापाका जनताहरूले चाहिँ मान्छे चिनेका छन्, कसलाई जिताउनु पर्ने छ भन्ने कुरा उहाँले चिन्नु भएको छ। यहाँभन्दा पहिला पटक पटक जित्नेहरूले चाहिँ तपाईँको चाहिँ क्षणिक विकास गर्नुभयो, उहाँहरूले एउटा पुल पनि राम्रोसँग बनाउनु नबनाइदिएको कारणले अहिले झापाको विकास पनि हामीले हेरिरहेका छौँ। यसमा चाहिँ तपाईँ चाहिँ स्थिर विकास र तपाईँ चाहिँ त्यहाँको उन्नतिको लागि र देशकै भविष्यको उज्यालोको लागि चाहिँ अब बालेन शाह नै हो त्यहाँबाट चाहिँ जितेर आउने मान्छे। उहाँले चाहिँ चाहन्छु तपाईँ 21,000 मतले चाहिँ प्रतिद्वन्द्वीभन्दा 21,000 मत चाहिँ बेसी लिएर आउनुहुन्छ।
ए मतान्तर 21,000 हुन्छ, मतान्तर 21।
तपाईँले हेर्नुहोस्, 21,000 चाहिँ त्यसले चाहिँ उहाँ जितेर आउनुहुन्छ, हामीले त्यो विश्वास लिएका छौँ।
हुन्छ, हस् हस्, धन्यवाद। के भन्नुहुन्छ?
के हुनुहुन्छ बा भन्नुहोस्।
भन्ने ठाउँ छैन उहाँको।
त्यसै हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार सम्पूर्णमा।
यहाँको परिचय यहाँकै मुखबाट।
मेरो नाम रक्षा रायमाझी, म महिला विभाग मानव अधिकार प्रमुख होइन प्रदेशको। अनि सम्पूर्ण देश विदेशबाट सम्पूर्णमा हेर्नुभएका सम्पूर्णलाई मेरो नमस्कार। अनि
उत्साह व्यापक देखा पर्यो। तपाईँहरूले अब प्रधानमन्त्रीका उम्मेदवार तोकिसक्नु भएको छ होइन, बालेन शाह आउँदै गर्दाखेरि व्यापक उत्साह देखियो। त्यही किसिमको चाहिँ नि चुनावमा नतिजा पनि आउला, के लागिरहेको?
त्यसको म एकदम ग्यारेन्टी लिन्छु। म परासीबाट, नलपरासी सुस्ताबाट उहाँलाई हाम्रो 10-15 हजार भोट आएको पनि हो त्यहाँबाट पहिला। त्यहाँबाट आउनुहुन्छ भने उहाँलाई एकदम welcome छ, हामी जिताएर पठाउँछौँ, त्यसको ग्यारेन्टी हामी लिन्छौँ होइन। किनभने उहाँ जतिको योग्य व्यक्ति हुनुहुन्छ, उहाँले जहाँबाट उठे पनि जित्नुहुन्छ, त्यसको हामी एकदम उत्साह छौँ।
उहाँले त झापा ताक्नु भएको छ,
उहाँलाई देख्यौँ एकदम खुसी लाग्यो होइन। यहाँ सबैको मुखमा के छ भने अब बालेन भनेर एक त युवाहरूको आशा भरोसा पनि हुनुहुन्छ उहाँ होइन। एक त अब अहिलेको यत्तिकोमा युवा, यत्तिको युवा चाहिँ चाहिन्छ हामीलाई। उहाँ हाम्रो नै माग हुनुहुन्थ्यो, उहाँ आउनुभयो, उहाँलाई एकदम welcome छ होइन। उहाँलाई हामी एकदम रेस्पेक्ट पनि गर्छौँ। हामीले अहिले चाहेको यो देशलाई चाहिएको प्रधानमन्त्री हो उहाँको, त्यतिको लागि म गर्व गर्छु। हामी सम्पूर्ण टिमले, राष्ट्रिय स्वतन्त्र पार्टीको हरेक टिमले, हरेक टोल टोल हरेक ठाउँबाट युवाहरू जागृत भएर उहाँलाई चाहिँ एकदम welcome छ। ल, उहाँ अब हुनेवाला प्रधानमन्त्री हुनुहुन्छ,
तर उहाँले जान खोज्नु भएको झापाको 5 नम्बर चाहिँ अप्ठ्यारो ठाउँ छ भनिन्छ।
उहाँलाई त्यस्तो अप्ठ्यारै छैन, उहाँलाई हामी सहज बनाउँछौँ। उहाँ जहाँ जानुहुन्छ उहाँको लागि हामीले सहज बनाउने वातावरण हामीबाट हुन्छ। हाम्रो उहाँ माग हुनुहुन्छ, मेरो मात्र होइन मेरो छोराछोरीको पनि माग हुनुहुन्छ उहाँ। त्यसको लागि म एकदमै उ गर्छु उहाँलाई सम्मान, उहाँको लागि एकदम आदर होइन, सम्मान छ हाम्रो लागि। त्यसैले मैले भने उहाँ परासी सुस्ताबाट आउनुहुन्छ भने उहाँलाई welcome छ, त्यो जित्ने व्यवस्था हामी मिलाउँछौँ।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
Okay, thank you.